प्रविधिहरूलाई चाहिँ त्यत्तिकै बिलाउन दिने। म चाहिँ विशेष गरी नेवार बस्तीमै जन्मी हुर्किएको मान्छे भएर मलाई तीबाट देखेको कुरालाई चाहिँ यो यसलाई प्रचार गर्नुपर्छ भनेर हामीले एउटा अभियानको रूपमा हामीले यसलाई लगेका छौँ। यसबाट कसरी मल बन्छ भन्ने कुरा चाहिँ तपाईँलाई कहाँनिर म सम्झाउन चाहन्छु भने तपाईँ हामीले ज्यापुले रोपेको, ज्यापुले फलाएको सबै कुरा हामीलाई मनपर्छ। ज्यापुले बनाएको काउली हेर्नुहोस् त, यत्रो यत्रो हुन्छ। हामी एउटा काउलीले दुई छाक खान पुग्छ ज्यापुले फलाएको छ भने। हामी पर्वतीहरूले फलाएको भए चाहिँ छवटा काउलीले एक छाक पनि पुर्याउन गाह्रो हुन्छ है। त्यो अनुभव छ नि हामीसँग। त्यो चाहिँ किनभने फोहोर व्यवस्थापन अर्को ठाउँमा छ। यो चाहिँ नगरपालिकाहरूलाई चाहिँ फोहोर व्यवस्थापन गर्दै पुग्यो, वडाहरूलाई फोहोर व्यवस्थापन गर्दै पुग्यो, तपाईँ हाम्रो घरमा चाहिँ यो गनाउने फोहोरलाई व्यवस्थापन गर्दै पुग्यो। तर राज्यको कुरा, हाम्रो कुरा चाहिँ के हो भने यो फोहोरबाट एउटा राम्रो मल बनाउन र यही ठाउँहरूमा बेच्नु। तपाईँ यहाँ कपनकै कुरा गर्नुहुन्छ भने तपाईँ यो पैँउटा कटिसकेपछि हेर्नुहोस् त टनेलै टनेल हुन्छ। तपाईँको यहीँको फोहोरहरू चाहिँ यदि वडा, तपाईँहरू उपभोक्ता समिति, महिला समूह, सङ्घ संस्था, स्कुलबाट निस्किने यस्ता फोहोरहरूमा तपाईँ हामी सबैजनाले एउटा सामूहिक बिजनेस गरेर अरू कहीँ जानु पर्दैन। पैँउटाको आसपास र पैँउटाको खाडलभन्दा उतापट्टि, त्यो डाँडाभन्दा उतापट्टि गइसकेपछि हेर्नुहोस् टनेलै टनेल छ। त्यहाँ गएर तपाईँले बुझ्नुभयो भने उनीहरूले मल नपाएर हैरान छ, उनीहरूले मल नपाएर हैरान छ। त्यो मललाई चाहिँ त्यहाँ हाम्रो बिजनेस छ। फोहोर यहाँ छ, कारखाना यहाँ आउँछ, उता व्यापार चाहिँ उता आउँछ। लगानी कसले गरिदिन सक्छ भने लगानी वडाले गरिदिन सक्छ। वडालाई बजेट छ, महिलालाई दियो भने तुरुन्तै सिधै खाजा खाएर सिध्याइदिन्छ, पुरुषलाई दियो भने पेट्रोल हालेर सिध्याइदिन्छ, काम चाहिँ केही पनि गर्दैन। हामी चाहिँ भन्छौँ परिणाम र प्रयोगात्मक र परिणाम निक्लिन पर्छ। परिणाम प्रयोगात्मक हामी यहीँ नै एउटा जग्गामा भाडामा लिएर तपाईँ हामी सबैजनाको सामूहिक बिजनेसमा हामी काम गर्छौँ र परिणाम चाहिँ हामी यो फोहोर बेचेर क्यास निकालेर परिणाम निकाल्छौँ। आज चाहिँ हामीले तपाईँहरूको घरबाट निकाल्न चाहिरहेका छौँ र मलाई लाग्छ यो सबैजनाले गर्नुहुन्छ, मलाई विश्वासै लाग्दैन। यस्ता कार्यक्रम हामीले 50,000 जना जतिलाई सिकाइसकेका छौँ है। आधी मान्छे त अहिले हिँडिसक्नु भएको छ। आधी मान्छे होइन होला भनेर तपाईँहरू सुनिराख्नु भएको छ। वडा अध्यक्षज्यू हुनुहुन्छ, काम लाग्छ, उहाँले बोलाएको कार्यक्रममा हिँडी नहालौँ भनेर बसिराख्नु पनि भएको छ। तपाईँहरू कतिजना छ, मैले रियल कुरा गरेको है। लास्टमा गर्ने मान्छे चाहिँ 10 जना 15 जना हुन्छ। हामी त्यही 10-15 जनाबाट हामी यो कार्यक्रम सुरु गर्छौँ, गर्न सक्छौँ। घरभित्रको लागि चाहिँ हामीले एउटा खाडल बनाउन सिकाइरहेका छौँ। खाडल चाहिँ तपाईँले एउटा यस्तो बक्स लिने, हेर्नुहोस् त, यो एउटा खाडलको साइजमा छ। खाडलको साइज बिचमा यसरी च्यातिदिने, च्यातिदिने सर ट्याक्कै। अर्को फेरि तपाईँले यो यसरी च्यातिदिनु होला, हेर्नु त, यो यसरी च्यात्ने, यसलाई यसरी राखिदिनु होला। अर्को फेरि च्यात्ने, विनोद चौधरीको कम्पनी, फेरि विनोद चौधरीको कम्पनी छ, यसरी लिनु होला। यसो गर्दाखेरि हामीलाई दुईटा कार्टुन भयो भने इनफ हुँदो रहेछ। खालि कार्टुन 10 रुपियाँ पर्यो होला। अनि यसरी एउटा फुटेको एउटा तरकारीको क्रेट लिनु होला। यो चाहिँ विशेष गरी तरकारी पसलमा गोलभेडा राखिरहेको हुन्छ, यो एउटा लिनु होला। यो भएपछि तपाईँको 5 तलाको फोहोर पनि अब यसले व्यवस्थापन गर्न सक्छ। एउटा घरको, एउटा कोठाको होइन, 5 तलामा 4वटा 5वटा फ्यामिली बसिरहेको छ भने पनि यसमा तपाईँको फोहोर हाल्न सकिन्छ। बिस्तारै तपाईँलाई गनायो भने होइन, तपाईँलाई त्यो उत्कृष्ट लागेन भने यो पनि एउटा सोलुसन हो भनेर यो हामीले भन्न खोजेको हो। यसमा तपाईँले लगभग 300 केजीसम्म फोहोर हाल्न सक्नुहुन्छ। 300 केजी फोहोर हाल्दाखेरि 30 केजी 25 केजी फोहोर बनेर निक्लिन्छ, मल बनेर निक्लिन्छ है। यो चाहिँ तपाईँले 300 केजी हाल्नको लागि लगभग तपाईँलाई 3 महिना 4 महिना 6 महिना लाग्न सक्छ। यो भाँडो भरिनको लागि 3 महिनादेखि 6 महिना लाग्न सक्ला। तर अब हाल्ने तरिका के हो भन्ने बारेमा म तपाईँलाई बताउँछु। दहीको जोडन तपाईँले हाल्नुहुन्न, त्यही भएर गनाउँछ, जम्दैन है। खालि दुध फाट्यो मात्रै भन्नुहुन्छ, दही बनेन मात्रै भन्नुहुन्छ।
है। तर यसको जोडन हाल्नुपर्छ। जोडन चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त, यस्तो हुन्छ। आज चाहिँ हामीले तपाईँहरूको फोहोरलाई यदि यसरी पनि हाल्न सकिन्छ होला भनेर हामी तपाईँहरूलाई डेमो देखाउन मात्रै खोजेको। यसरी तपाईँहरूको फोहोरलाई हामीले यसरी एउटा सागा सिट्टी बजाउन त आउँछ, तर सिट्टी बजाउन आइसकेपछि फेरि यस्तो हड्डी आयो, हेर्नु, हड्डी आयो। यो हामी चाहिँ कस्तो भने सामान्य ब्रोइलर कुखुराको हड्डी गलाउन खोजिरहेका छौँ र त्यो गल्दैन भनिरहेका छौँ। सागामा चाहिँ नेवारहरूले यस्तै हड्डीहरू गलाउनुहुन्थ्यो। हामीलाई चाहिएको यस्तै हड्डी हो। यस्तो हड्डी चाहिँ यदि हाम्रो मलमा हालियो भने यसले चाहिँ बोन मिलको काम गर्छ। केहीमा अमिलो नहाल भनेको हुन्छ, केहीमा पिरो नहाल भनेको हुन्छ, केहीमा दुधको डेरी प्रोडक्ट नहाल भनिरहेको हुन्छ। तर हाम्रो फोहोरमा चाहिँ यी सबै कुरा भएर सबै कुरा हाल्न सकिन्छ। अब यसरी तपाईँले जम्मा उता किचनमा जम्मा भइरहेको छ, त्यसलाई तपाईँले यो समात्ने, यसले यहाँ सफा गर्ने, फोहोर हाल्ने, यसलाई यसरी छोडिदिने, यसरी नै छोडिदिने, अनि यो यहीँ राख्ने, अनि त्यसपछि त्यहाँ एउटा कपडा आउँछ, त्यो कपडाले यहाँ माथि राख्ने। आउने। हिजोको फोहोर मात्र अब तपाईँले किचनमा गएर त्यो भाँडा राखेर पनि आउनु पऱ्यो नि त, है। अनि त्यहाँ।